नमस्कार साथीहरू, सामाजिक सञ्जाल हेऱ्यो भने अन्तरिम संविधानको चर्चा चलिरहेको छ। धेरैजना साथीहरू बुझेर हुन् या नबुझेर, कसैको विचारमा के आउँछ, कसैको विचारमा के आउँछ। आजको भिडियोमा हामी अन्तरिम सरकारको बारेमा सविस्तार व्याख्या गर्नेछौँ। अन्तरिम सरकार के हो त, यसले कसरी काम गर्छ, यसको गठन कसरी हुन्छ र अन्तरिम सरकारमा संलग्न भएका पदाधिकारीहरू भोलिको दिनमा प्रत्यक्ष निर्वाचनमा सहभागी हुन पाउँछन् कि पाउँदैनन्, अनेक विषयवस्तुको बारेमा आजको भिडियोमा छलफल गर्नेछौँ। यो भिडियो तपाईको जानकारीको लागि, नलेजको लागि, ज्ञानको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। साथसाथै तपाईँ यदि अफिसरको तयारी गर्दै हुनुहुन्छ, प्रदेशको सातौँ तह, छैटौँ तह, पाँचौँमा कानुनको शासन, संविधानको बारेमा पढ्दै हुनुहुन्छ भने त्यहाँ पनि यो विषयहरूमा तपाईले अध्ययन गरिराख्नुहुन्छ भनेपछि तपाईको भोलिको दिनमा अन्तर्वार्ता होस् वा अन्य लिखित सामग्रीहरूमा यस्ता जानकारीहरू तपाईलाई एकदमै सहयोगी हुनेछ। ओके, सुरु गर्नेछौँ आजको भिडियोमा भएका प्रमुख प्रश्नहरू। आजको भिडियोमा म केही 4-5 वटा प्रश्नहरूको बारेमा तपाईलाई क्लियर गर्नेछु है। ती प्रश्नहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्नको लागि संविधान संशोधन कसले गर्छ, त्यो कुरा इम्पोर्टेन्ट छ अहिले है। त्यसपछि अन्तरिम सरकारले चाहिँ संविधान संशोधन गर्छ कि गर्दैन, या पछि भएको निर्वाचित सरकारले संविधान संशोधन गर्छ, अर्थात् अन्तरिम सरकारले संविधान संशोधन गर्न पाउँछ, गर्न सक्छ भन्ने कुरा अहिले सबै जनमानसमा यो फैलिरहेको छ। यसको लागि तपाईले नेपालमा विगतमा के कस्तो अभ्यास भएको छ, 47 48मा, 62 63मा, 70मा संविधान सभाको चुनावको बेला के कस्तो भयो त, विगतमा के के गरिरहेको छ र अहिले के हुन सक्छ, के भइरहेको छ, त्यसको बारेमा हामी सविस्तार छलफल गर्नेछौँ आजको भिडियोमा। र अर्को कुरा, अन्तरिम सरकारका पदाधिकारीहरू जो अहिले अन्तरिम सरकारमा सहभागी हुने हुन्, प्रधानमन्त्री, मन्त्री वा अन्य जिम्मेवारी लिने व्यक्तिहरू आगामी निर्वाचनमा उम्मेदवार हुन सक्छन् कि सक्दैनन् भन्ने कुरा पनि धेरैजनाको छ। कोही हर्क भन्छन्, कोही बालेन भन्छन्, कोही सुशीला भन्छन्, कोही कुलमान भन्छन्। यी सबै कुराहरू अहिले जनमानसमा फैलिरहेको छ र अहिले सरकारमा सहभागी हुनेहरू पछि चाहिँ प्रत्यक्ष निर्वाचितमा सहभागी हुन पाउँछन् कि पाउँदैनन् भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्छ। अर्को कुरा आइरहेको छ अहिले संविधान खारिज गर्नैपर्छ, यो संविधान खारिज गर्नुपर्छ भन्ने प्रश्नहरू उठिरहेको छ। धेरै व्यक्तिहरू यो कुरा पनि गर्नुहुन्छ। यो एकदमै मूर्ख मान्छेले चाहिँ संविधान खारिज गर्नुपर्छ भनिरहेको छ मेरो विचारमा है। संविधान दशौंको लागेर कैयौँ खर्च गरेर कैयौँको बलिदानमा आएको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक संविधान हो। यसलाई पूर्ण रूपमा खारिज गर्न सकिँदैन, खारिज गर्नै सकिँदैन, यो कुरा बुझ्नुहोला। यो बारेमा थप अगाडि कुरा गर्नेछौँ। अर्को कुरा, अन्तरिम सरकार बनाउँदा मौजुदा संसदलाई विघटन गर्नुपर्छ कि गर्नु पर्दैन? अहिलेको अवस्थामा तपाईँको जुन मौजुदा संसद छ, प्रतिनिधि सभा छ, त्यसलाई विघटन गर्ने कि नगर्ने भन्ने पनि एउटा बहसको कुरा आएको छ। त्यसको बारेमा हामी अगाडि छलफल गर्नेछौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो भने यी चारवटा पाँचवटा महत्त्वपूर्ण प्रश्न र यसको साथसाथै नेपालमा विगतमा कस्तो अभ्यास रहेको छ, नेपालको संविधानले कस्तो कार्य, कस्तो अभ्यास गरेको छ या विगतमा कस्तो अभ्यास भएको छ भन्ने कुरा पनि हामी आजको भिडियोमा छलफल गर्नेछौँ। ओके, सुरु गरौँ। आज सबैभन्दा पहिला यी माथिका प्रश्नहरूको बारेमा बुझ्नुभन्दा पहिला अन्तरिम सरकार के हो त, त्यसको बारेमा बुझ्नु जरुरी छ। कुरा गरौँ अन्तरिम सरकारको। अन्तरिम सरकार भन्नाले कुनै असामान्य राजनीतिक परिस्थितिमा, जस्तो कि जनआन्दोलन हुनसक्छ, गृहयुद्ध हुनसक्छ, जनविद्रोह हुनसक्छ, ठुलो राजनीतिक सङ्कट वा संविधान निर्माण गर्ने प्रक्रिया हुनसक्छ, यस्तो अवस्थामा बनेको अस्थायी सरकार हो। यसले स्थायी सरकार बन्ने वातावरण तयार गर्छ। यदि आज अब नेपालमा अन्तरिम सरकार बन्यो भनेपछि तपाईँको भोलिको दिनमा निर्वाचन गराउने, शान्ति सुव्यवस्था गराउने, प्रशासनिक रूपमा प्रशासन सञ्चालन गर्ने र देशलाई चाहिँ शान्तिको बाटोमा लैजाने प्रयास गर्छ अन्तरिम सरकारले। यसको उद्देश्य सामान्य सरकार जस्तै पुरा 5 वर्ष स्थायी शासन गर्नु या दीर्घकालीन शासन गर्नु कदापि होइन, बरु यसले देशलाई चाहिँ सङ्क्रमणकालीन अवस्थाबाट स्थिरतातर्फ लैजान्छ। अब अन्तरिम सरकारलाई अझ स्पष्ट रूपमा बुझ्नको लागि यसमा के के हुन्छ त, यसका विशेषता के हुन्छ, यसको बारेमा अझ डिटेल बुझ्नको लागि है यसमा केही विशेषताहरू हुन्छन्, त्यो पनि बुझ्न जरुरी छ। जस्तो कि यो अस्थायी स्वरूप हो, यो एउटा अस्थायी सरकार हो, सीमित समय मात्रै चल्छ यो, 6 महिना, 1 वर्ष, 1.5 वर्ष। यसको प्रमुख उद्देश्य के हो त, त्यो कार्य गरुन्जेलसम्म मात्रै यो सरकार टिक्छ र त्यो काम भइसकेपछि स्वतः विघटन हुन्छ। यसको एउटा विशेष उद्देश्य हुन्छ, जस्तो कि नयाँ संविधान निर्माण गर्नु हो कि शान्ति प्रक्रिया ल्याउनु हो कि निर्वाचन सञ्चालन वा सत्ता सङ्क्रमणलाई चाहिँ व्यवस्थापन गर्नु हो कि, यो एउटा यसको विशेष उद्देश्य रहन्छ। सहमतिको आधारमा पनि गठन गर्न सकिन्छ। प्राय प्रमुख दल वा पक्षहरूबीच सहमति गरेर बनाइन्छ, तर अहिले राजनीतिक दलहरूको सहमतिले बन्ने सरकार चाहिँ अहिलेको अवस्थामा छैन। अहिले नेपालको परिदृश्यलाई हेर्ने हो भनेपछि राजनीतिक दलहरू नचाहेको अवस्था छ जेनजी समूहहरूको। यसरी राजनीतिक दलहरू बिना नै स्वतन्त्र नागरिक अगुवाहरूको संयोजकत्वमा या तिनीहरूको सहभागितामा अहिले चाहिँ तपाईँको सरकार बनिरहेको छ। यसरी नै बन्नुपर्छ। यो एउटा सीमित अधिकारभित्र रहेर सञ्चालन हुन्छ। राष्ट्रिय हितमा आवश्यक काम मात्रै गर्छ यसले। दीर्घकालीन नीति बनाउने, संविधान संशोधन गर्ने कार्यहरू यो तपाईँको के भन्छ अन्तरिम सरकारले गर्दैन। यी त थिए अन्तरिम सरकारका विशेषताहरू या अन्तरिम सरकार भनेको के हो भन्ने कुराहरू मैले माथि भने। अब अहिलेको परिवेशलाई हेरौँ न, नेपालमा के भनिरहेको छ सामाजिक सञ्जालले, विभिन्न व्यक्तिहरूको विचारधारा के छ र तर के हुनुपर्छ भन्ने कुराहरू तपाईँहरू अब भन्नुहोला, यो एउटा भाइले, यो एउटा व्यक्तिले, यो एउटा बच्चाले के भन्दैछ भन्नुहोला, तर त्यसो होइन। म विगत 3-4 वर्षदेखि अफिसरको तयारी गर्दैछु भनेपछि मैले अध्ययन गरेको छु नेपालको इतिहास, नेपालको कानुन, होइन विश्व परिवेशमा के भएको छ, नेपालको इतिहासमा कालखण्डमा के के भएको छ, अहिले के हुनुपर्छ भनेर मैले अध्ययन गरेको छु। यो यस्तै हो, यस्तै हुनुपर्छ भनेर ठोकुवा गर्दैन, तर एउटा विचार होइन, एउटा सकारात्मक विचार, एउटा सफलताको विचार, एउटा भविष्यको विचार है। तपाईँले यो अन्तिमसम्म हेर्नुभयो भने विचारलाई चाहिँ तपाईँ बुझ्नुहुन्छ। अहिलेको अवस्थामा जस्तो तपाईँ के अहिले के भइरहेको छ भनेपछि तपाईँको सबैभन्दा पहिला त जेनजीहरूले प्रदर्शन गरे। जेनजीहरूको प्रदर्शनबाट धेरै जनधनको क्षति भइसकेको छ। कारण के थियो त? भ्रष्टाचार थियो र निरङ्कुश दलहरूको सत्ता है, दलहरूको काम कारवाही मन नपरेको है, निरङ्कुश फैलिएको, भ्रष्टाचार, त्यसपछि अनियमितता, दबावका कुराहरू थियो जसले जनमानसमा असन्तुष्टि फैलाइरहेको थियो। त्यसको विरुद्धमा जेनजीहरू, युवा समूहहरूले जनविद्रोह गर्छन् र सत्ता च्युत गर्छन् तिनीहरूलाई। भनेपछि अब तिनै राजनीतिक दलहरूको सहमतिमा, साझेदारीमा यदि अन्तिम सरकार बन्यो भने तिनीहरू नै सरकारमा जान्छन् र तिनीहरूले आफू अनुकूलको फेरि काम कारवाही गर्छन् क्या। तर त्यसो हुनु हुँदैन। अहिले यदि तपाईँ यस्ता राजनीतिक दलहरूबाट भएको अन्याय, भ्रष्टाचार अनि तपाईँको ठगी धन्दाहरूलाई चाहिँ पहिचान गरेर तिनलाई चाहिँ सजाय दिन चाहनुहुन्छ भनेपछि तिनीहरू अहिले सरकारमा बन्नु हुँदैन। तिनीहरूले चाहिँ सरकारबाट टाढा रहनुपर्छ, अन्य स्वतन्त्र व्यक्तिहरूको सरकार बन्नुपर्छ र उनीहरूले चाहिँ तिनीहरूमाथि छानबिन गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ। तिनीहरूले नै सरकार बनायो भने, संसद विघटन नगरी नै तिनीहरूले सरकार बनायो भने सरकारमा को आउँछ? तिनीहरू नै आउँछन् भने तिनीहरू आफूले अनुसन्धान गरेर कारवाही गर्छन् त छानबिन हुन्छ? हुँदैन। अहिले छानबिन गर्नुपर्ने आवश्यकता नै छ, त्यो अहिले छानबिन हुनैपर्छ। तपाईँले अब देख्नुभयो निजी निवासहरू जलिसकेपछि त्यो भित्र तपाईँको कति विदेशी स्वदेशी मुद्रा धन कति छ नि, एक आर्थिक वर्षको भन्दा धेरै धन पैसा त तपाईँको शेरबहादुर देउवाको निवासमा भेटिएको छ भनेपछि के त्यसमा छानबिन हुनु पर्दैन? भयो, म अब धेरै भावुक हुँदैछु, धेरै बोलिन्छ तर भिडियो लामो हुन्छ। हामी कुरा गरौँ अन्तरिम सरकारको बारेमा, हामीले माथि कुरा गरिसकेका छौँ। अब अन्य प्रश्नहरू है, संसद विघटन हुनुपर्छ कि हुनु पर्दैन कि, त्योभन्दा अगाडिका प्रश्नहरूको बारेमा अब छलफल गर्नेछौँ। अब यो मेरो व्यक्तिगत विचार मात्रै होइन, सामूहिक विचार यस्तो हुनुपर्छ कि अन्तरिम सरकार बनाउँदाखेरि तपाईँको स्वतन्त्र व्यक्तिहरूबाट 5 जना या 10 जनाको समूहलाई लिएर एउटा अन्तरिम सरकार बनाउने, त्यसले चाहिँ एउटा अध्यादेश मार्फत संविधान संशोधन गर्छ, प्रत्यक्ष निर्वाचन प्रणालीमा संविधानलाई लैजान्छ, निर्वाचन गर्छ, निर्वाचनबाट आएका जनप्रतिनिधिहरूले फेरि संविधान संशोधन गरेर अहिले अध्यादेशबाट भएको संशोधनलाई वैधानिकता दिन्छ क्या। यसो गर्दाखेरि न संविधानमा कुनै आँच आउँछ, न त तपाईँको देशको सार्वभौम सत्तामा कुनै आँच आउँछ। सो क्लियर भिजन छ, क्लियर रास्ता छ, स्वतन्त्र व्यक्तिहरूको अन्तिम सरकार बन्नुपर्छ र त्यसपछि मात्रै अन्य राजनीतिक दलहरूमाथि छानबिन गर्न सकिन्छ, नत्र अहिले गाह्रो छ। अब अगाडि बढ्नेछौँ अर्को प्रश्नमा।